13औं सागमा नेपाललाई एकै दिन 15वटा स्वर्णसहित 22 पदक। करातेमा मात्र नेपाललाई 7 स्वर्ण। स्वर्ण विजेता आयशा शाक्य र मण्डेकाजी श्रेष्ठद्वारा सागमा कीर्तिमान। आफ्नो स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार आएको प्रधानमन्त्री ओलीको भनाई। एपेन्डिसाइटिसका कारण बाहिरी संक्रमण देखिएपछि उपचार लम्बिएको भनाई। प्रतिनिधि सभाको एक सहित विभिन्न 52 पदका लागि भएको उपनिर्वाचनको अन्तिम नतिजा सार्वजनिक। नेकपा 30 र कंग्रेस 13 स्थानमा विजयी। अमेरिकी सेनालाई हङकङको भ्रमण गर्न चीनद्वारा प्रतिबन्ध। हङकङका प्रदर्शनकारीलाई उक्साएको भन्दै केही गैर सरकारी संस्थालाई पनि प्रवेशमा रोक। र अञ्जली चन्दले कीर्तिमानी प्रदर्शन गरेपछि साग अन्तर्गत महिला क्रिकेटमा नेपालको फराकिलो जित। पुरुष फुटबलका स्पर्धाहरू पनि सुरु। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करणमा नेपालले एकै दिन 15वटा स्वर्ण जितेको छ। कराते, तेक्वान्दो र ट्रायथलनमा गरी नेपालले 15वटा स्वर्ण पदक जितेको हो। नेपालले एकै दिन 15 स्वर्ण, 3 रजत र 4 काँस्य गरी कुल 22 पदक जितेको छ। करातेतर्फ 7, तेक्वान्दोतर्फ 7 र एउटा ट्रायथलनमा गरी कुल 15वटा स्वर्ण जितेको हो। करातेको पुरुष कातामा मण्डेकाजी श्रेष्ठले नेपालका लागि पहिलो स्वर्ण पदक दिलाएका हुन्। ललितपुरको साध्यपाटोमा भएको स्पर्धामा पाकिस्तानका खेलाडीलाई पराजित गर्दै श्रेष्ठले स्वर्ण हात पारेको हो। उनी एकै संस्करणमा 2 स्वर्ण जित्ने पहिलो नेपाली खेलाडी भएका छन्। उनले व्यक्तिगत काता र टिम काटामा गरी नेपाललाई 2 स्वर्ण दिलाए। करातेमा नेपालकी कुसुम खड्काले स्वर्ण जितेकी छन्। कुमुते 45 केजी मुनिको स्पर्धामा कुसुमले बङ्गलादेशका खेलाडीलाई 3-2 अङ्कले पराजित गरिन्। करातेमा अनु अधिकारीले स्वर्ण जितिन्। पुरुष करातेमा लक्ष्मण तामाङले स्वर्ण जिते। लक्ष्मणले 55 केजी तौल समूहमा बङ्गलादेशका मोहम्मद मास्तोफालाई पराजित गरे। करातेको 84 केजी प्लस कुमुतेमा नेपालका लागि विप्लव लाल श्रेष्ठले स्वर्ण जितेका छन्। उनले पाकिस्तानका मोहम्मद बाजलाई 6-5ले हराउँदै नेपालका लागि करातेमा पाँचौं स्वर्ण दिलाएका हुन्। तेक्वान्दोको पुम्सेतर्फ महिला एकलको 17-23 वर्ष उमेरको समूहमा नेपालकी सिना मादेन लिम्बूले स्वर्ण जितेकी छिन्। भारतले रजत जित्यो। पुम्सेतर्फ महिला एकलको 29 वर्षमाथि उमेर समूहमा नेपालकी आयशा शाक्यले स्वर्ण जितेकी छिन्। भारतले रजत र श्रीलङ्काले काँस्यमा चित्त बुझाएका छन्। करातेमा मण्डेकाजी श्रेष्ठसँगै जारी सागमा दुईवटा स्वर्ण पदक जित्ने आयशा दोस्रो खेलाडी भएकी छिन्। तेक्वान्दोको पुम्सेतर्फ 29 वर्षमाथिको उमेर समूहमा नेपालकी आयशा शाक्य र सञ्जीव कुमार ओझाको जोडीले स्वर्ण जितेका छन्। तेक्वान्दोको पुम्से स्पर्धामा नेपालका कमल श्रेष्ठले स्वर्ण जिते। उनले भारतीय खेलाडीलाई हराउँदै स्वर्ण जितेका हुन्। 17देखि 23 वर्षको उमेर समूहमा कृष्ण बहादुर तामाङले रजत जिते। तेक्वान्दोको पुम्सेतर्फ महिला एकलको 23देखि 29 वर्ष उमेर समूहमा नेपालकी पार्वती गुरुङले स्वर्ण जितेकी छन्। यसमा श्रीलङ्काले रजत जितेको छ। त्यसअघि महिला कातामा चञ्चला दनुवारले नेपालका लागि पहिलो पदक भित्र्याएकी थिइन्। फाइनलमा पाकिस्तानकी खेलाडीसँग पराजित भएपछि चञ्चलाले रजत जितिन्। काटाको टिम इभेन्टमा नेपाली महिला टोलीले स्वर्ण जितेको छ। निर्मला तामाङ, सङ्गीता मगर र सरू कार्कीको टोलीले स्वर्ण जितेको हो। यसैबीच पोखरामा भएको ट्रायथलनको एलिट स्प्रिन्टमा सोनी गुरुङले स्वर्ण जितेकी छिन्। पुरुषतर्फ नेपालका बसन्त थारूले काँस्य जिते। आज विभिन्न स्पर्धाका 22 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भइरहेको छ।
नेपाली खेलकुदमा गर्विलो इतिहास बोकेको कराते पछिल्ला केही वर्ष पदकविहीन हुन पुगेको थियो। तर घरेलु मैदानमा सुरु 13औं दक्षिण एसियाली खेलकुद सागमा करातेले नेपालको पुरानै छविलाई फर्काउने आशा जगाएको छ।
घरेलु मैदानमा सन् 1999मा भएको आठौं सागलाई बिर्सने हो भने नेपालले दक्षिण एसियाली खेलकुदमा दमदार उपस्थिति देखाउन सकेको छैन। नेपालले दोस्रो पटक आयोजना गरेको त्यो सागमा कराते तर्फकै पदकले नेपालले दोस्रो स्थान हासिल गरेको थियो। 32 स्वर्ण, 10 रजत र 24 काँस्य जितेको नेपालले त्यसपछिका 4 संस्करणमा खराब अवस्थाको सामना गर्यो। तर घरेलु मैदानमा जारी 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले इतिहास कोर्ने संकेत गरेको छ। दशरथ रङ्गशालामा भव्य उद्घाटन भएको दोस्रो दिन नेपालले कराते र तेक्वान्दोका इभेन्टमा आशा गरे अनुसारकै उत्कृष्ट नतिजा निकालेपछि घरेलु मैदानमा अर्को कीर्तिमानको सम्भावना बढेको छ। करातेकी महिला प्रशिक्षक राधिका देउला।
हामीले चाहिँ मिट गर्छु भनेर नै हामीलाई ट्रेनिङ गराइरहेको छ, सिकाइरहेको छ होइन, खेलाडीलाई त्यही सोचिरहेको छ, 100% होप गरेको छ।
पहिलो दिन करातेतर्फ भएका 9 स्वर्ण मध्ये नेपालले 7 स्वर्ण जितेको छ, जसले समग्र तालिकामा नेपालको स्थान सुधार्न निकै ठूलो योगदान दिनेछ। पहिलो दिनको नतिजाले टोलीको मनोबल उच्च राख्न पनि उत्तिकै सहयोग पुर्याउने सरकारवालाको विश्वास छ। उनीहरू मात्र होइन, राष्ट्रलाई स्वर्ण पदक दिलाएका खेलाडीको उत्साह पनि निकै बढेको छ। टिम इभेन्टमा कातातर्फ नेपाललाई स्वर्ण दिलाएका महसुस मोक्तानको भनाइले पनि।
पनि नेपाली खेलाडीमा उत्साह भरिएको पुष्टि हुन्छ।
एकदम खुसी छु। देशको लागि हामीले अब पदक दिलाउन पाउनु भनेको गर्वको कुरा पनि हुन्छ होइन। अब म एउटा प्रहरी सेवामा कार्यरत भएको हुनाले पनि म एउटा फौजीको हिसाबले पनि मैले देशको लागि अझ हौसला, देशको इज्जत, मान प्रतिष्ठा बढाउने काम गर्न पाएकोमा म एकदम खुसी छु।
लामो समयदेखिको इच्छालाई घरेलु मैदानमा सार्थक पार्न सकेकोमा उनले निकै गर्वको अनुभव पनि सुनाए।
अब हाम्रो चाहिँ 100मा 100 नै देशलाई पदक दिलाउने हुन्छ होइन, तर अब के कारणवश अब कतै मिस्टेक अब खेलाडीको पनि हुनसक्छ, अब कहीँबाट मिस्टेक भएर अब अलिकति एक दुईवटा अब आश गरेको मेडलहरू पनि हामीले अरू देशमा गएको हुनसक्छ, त्यही मात्रै हो। नत्र हामीले त 100% खेलाडी, सबै खेलाडीले प्रायः 100% देशलाई चाहिँ पदक दिलाउनलाई चाहिँ लागिरहेको छ। अझै पनि सक्छौँ हामी देशको लागि अझ साफ गेम हुँदैन, हामी एसियन गेम अब ओलम्पिकसम्म पनि अझ हामीले मेहनत गरेर अब राम्रो खेलाडीहरू उत्पादन गर्दै लग्यो भने हामीले अझ देशको नाम माथि लान सक्छौँ।
हुन त घरेलु मैदानमा खेल्न खेलाडीहरूलाई निकै सहज पनि हुन्छ। यसलाई पनि सफलताको अर्को पाटो मान्छेन् स्वर्णधारी कराते खेलाडी निर्मला तामाङ।
लाइफमा यस्तो धेरै कन्फिडेन्स चाहिँ कहिले पनि आएको थिएन क्या। मेरो कन्फिडेन्स लेभल चाहिँ एकदम हाई थियो है। त्यस्तो नर्भसनेस भन्ने नै थिएन क्या, किनकि आफ्नो एउटा होम ग्राउन्ड भएर नि होला, मम्मीहरू नि हुनुहुन्थ्यो होइन, अगाडि हाम्रो जजेसहरू पनि सबै नेपालीहरू हुनुहुन्थ्यो नि त, त्यसले गरेर एकदम कन्फिडेन्स लेभल चाहिँ हाई भएको थियो कि।
करातेमा 6 देखि 8 स्वर्णको अपेक्षा गरेको नेपालले पहिलो दिन झण्डै आफ्नो लक्ष्य भेटेको छ। अन्य इभेन्टमा पनि यस्तै सफलताका लक्षणहरू सुरुवाती दिनबाटै देखिन थालेका छन्। व्यवस्थापकीय पक्षलाई थाती राखेर घरेलु मैदानमा जुन आत्मबलका साथ खेलाडीहरूको प्रदर्शन देखिएको छ, यसले निरन्तरता पाउन सके नेपालले राखेको 50 स्वर्णको लक्ष्य सहजतातर्फ अघि बढ्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
स्वास्थ्य अवस्थालाई लिएर विभिन्न चर्चा परिचर्चा चुलिएपछि काठमाडौँमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको जानकारी गराउनु भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री ओलीले अस्पतालको बेडबाटै आज भिडियो सन्देश जारी गर्दै स्वास्थ्य अवस्था सुधार हुँदै गएको जानकारी दिनुभएको हो।
मेरो स्वास्थ्य राम्ररी अगाडि बढिराखेको छ, सुधार भइराखेको छ र एउटा मेजर अपरेसन पछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु।
अकस्मात आइलागेको एपेन्डिसाइटिसका कारण बाहिर पनि संक्रमण देखिएकाले जटिल शल्यक्रिया गरिएकाले स्वस्थ हुन हप्ता 10 दिन लागेको प्रधानमन्त्री ओलीको भनाइ छ। गत मंगलबार एपेन्डिसाइटिसको शल्यक्रिया गराएका प्रधानमन्त्री केपी शर्मा ओली सोही अस्पतालको सघन कक्षमा उपचाररत हुनुहुन्छ। सामाजिक सञ्जालबाट जारी सन्देशमा प्रधानमन्त्री ओलीले 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता सुरु भएकोमा खुसी व्यक्त गर्दै क्षेत्रीय मित्रता अगाडि बढाउन सहभागी खेलाडीहरूलाई आग्रह समेत गर्नुभयो।
हिजो मैले 13औं सागको उद्घाटन समारोह पनि पुरै हेरेँ। हुन सक्छ कि सक्दैन भन्ने दुविधा समाप्त भएकोमा खुसी लागेको छ। राष्ट्रपतिज्यूलाई उद्घाटन गरिदिनु भएकोमा, अरू सबैलाई सहभागी हुनुभएकोमा धन्यवाद भन्न चाहन्छु। अब मैत्रीपूर्ण खेलबाट देशको इज्जत अगाडि बढाउन र क्षेत्रीय मित्रता अगाडि बढाउन म नेपाली खेलाडीहरू र सार्क क्षेत्रका खेलाडीहरू सबैलाई आग्रह गर्दछु।
चिकित्सकहरूले प्रधानमन्त्री ओलीलाई यसै साता डिस्चार्ज गर्ने तयारी गरेका छन्। ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएसँगै केही दिनभित्रै डिस्चार्जको तयारी भएको हो। शल्यक्रियासँगै ओलीको डायलिसिस पनि भइराखेकाले अस्पताल बसाई लम्बिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रतिनिधि प्रदेशसभा र स्थानीय तहका रिक्त 52वटै स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। गत शनिबार भएको मतदानको अन्तिम नतिजा निर्वाचन आयोगले आज सार्वजनिक गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा अन्तर्गत कास्की क्षेत्र नम्बर 2 प्रदेशसभाको दाङ 3 ख सहित 30 स्थानमा जित हासिल गरेको छ। नेपाली कङ्ग्रेसले प्रदेशसभाको भक्तपुर 1 क सहित 13 स्थानमा जित निकालेको छ। समाजवादी पार्टी 4 र राजपा 3 स्थानीय तहमा विजयी भएका छन्। राष्ट्रिय जनमोर्चाले बागलुङ 2 खमा जित हासिल गर्दा प्युठानको ऐरावती गाउँपालिकाको 2 नम्बर वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। धरान उपमहानगरपालिकामा कंग्रेसका तिलक राई विजय हुँदा पाँचथरको फाल्गुनन्द गाउँपालिका, सङ्खुवासभाको मकालु गाउँपालिका र महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्षमा नेकपाका उम्मेद्वारले जित हासिल गरेका छन्। हुम्लाको खारपुनाथ गाउँपालिकाको उपाध्यक्षमा पनि नेकपाकै उम्मेद्वार रूपा शाहीले बाजी मारेकी छन्। यसैबीच धरान उपमहानगरपालिकाको वडा नम्बर 7 को अध्यक्षमा नेकपा एक मतले विजय भएपछि नेपाली कंग्रेसले पुनः गणनाको माग गरेको छ। वडा नम्बर 7 को अध्यक्षमा नेकपाका जीवनराज सुवेदी निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले घोषणा गरेपछि कंग्रेसले नतिजाप्रति आपत्ति जनाउँदै पुनः मतगणनाको माग गरेको हो। यद्यपि निर्वाचन आयोगले सोही मत परिणामलाई नै सदर गरेको छ। नेकपाका सुवेदीले 622 र नेपाली कंग्रेसका सुवर्ण मोहन पालिखेले 621 मत प्राप्त गर्नुभएको थियो।
महिला अनुयायीलाई बलात्कार गरेको आरोपमा सिद्ध बाबा नामले समेत चिनिने कृष्ण बहादुर गिरीलाई सुनसरी प्रहरीले अस्पतालको बेडबाटै पक्राउ गरेको छ। आश्रममा नै बोलाएर आफूलाई बलात्कार गरेको पीडित युवतीले उजुरी दिएपछि गिरी बिरामी भएको बहानामा गत मङ्सिर 13 गते विराटनगरस्थित विराट नर्सिङ होममा भर्ना भएका थिए। उनलाई बिहान 5 बजे नियन्त्रणमा लिएको सुनसरी प्रहरीले जनाएको छ। सुनसरीको बराह क्षेत्रस्थित चतराको रमानन्दचार्य सेवा पीठको संरक्षक समेत रहेका गिरीले महिला अनुयायीलाई बोलाएर कार्तिक 4 गते बलात्कार गरेको आरोप छ। अस्पतालमा समेत सञ्चारकर्मीसँग कुराकानी गर्दै गरेको गिरीलाई चिकित्सकले आइसियु भर्ना गरेपछि भने प्रहरीले निगरानी बढाएको थियो। उजुरीबाट बच्न चिकित्सकले उनलाई प्रसुति वार्डको 5 नम्बर बेडमा भर्ना गरिदिएका थिए। जिल्ला अस्पतालले उनी विरुद्ध थप अनुसन्धान गर्न 4 दिनको म्याद दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विनोद शर्माले बताउनुभयो। जगतगुरु अनन्तश्री जस्ता उपाधि पाएका 45 वर्षीय गिरीले आफू आयुर्वेदको आचार्य भएको बताउँदै आएका थिए। यसअघि नै कृष्णदास र पीडित महिलाबीच भएको टेलिफोन वार्ता सार्वजनिक भइसकेको छ। वार्तामा कृष्णदासले आफ्नो गल्ती स्वीकार गर्दै आफूलाई बचाउन अनुरोध गरेका थिए।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रसुवा र मकवानपुरमा गरी 3वटा एकीकृत बस्ती विकासको प्रारम्भिक योजना स्वीकृत गरेको छ। प्राधिकरणको कार्यकारी समिति बैठकले रसुवामा 1 र मकवानपुरमा 2 गरी 3वटा एकीकृत बस्ती विकासको प्रारम्भिक योजना स्वीकृत गरेको हो। रसुवाको आधा आमा छोदिङमो 2 को सानो हाकु टोलका 46 विस्थापित घरधुरीलाई सोही गाउँपालिकाको पाङलिङमा प्राधिकरणको अनुदान रकमबाट जग्गा खरिद गरी 51 घरधुरी एकीकृत बस्ती विकास गर्ने प्रारम्भिक योजना प्राधिकरणले स्वीकृत गरेको छ। यसैगरी मकवानपुरको राक्सिराङ र कैलाश गाउँपालिकामा बन्ने एकीकृत बस्तीको प्रारम्भिक योजना पनि स्वीकृत भएको छ। राक्सिराङ 5 को चुरीडाँडा टोलका 10 भूकम्प पीडित घरधुरीले मनहरी गाउँपालिका 6 को जोगीतालमा एकीकृत बस्ती निर्माण गरिने प्राधिकरणले जनाएको छ। यस्तै कैलाश 10 को न्याम्से ढुङ्गा टोलका 10 भूकम्प पीडित घरधुरीले सोही वडाको बमलटारमा एकीकृत बस्ती निर्माण गर्न माग गरेका थिए।
सडक डिभिजन कार्यालय जनकपुरका तत्कालीन प्रमुख दिनेश अर्याल सहित 4 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। कार्यालयका तत्कालीन प्रमुख अर्याल, लेखा प्रमुख जीवननाथ पोखरेल तथा इन्जिनियर द्वय राजकुमार यादव र सञ्जीव कुमार शाहले सार्वजनिक पदको दुरुपयोग गर्दै सरकारलाई नोक्सानी पुर्याएको दावीसहित अख्तियारले मुद्दा दायर गरेको हो। ठेक्काको बोलपत्र मूल्याङ्कन समितिमा रहँदा उनीहरूले काठमाडौँको भैरव कन्स्ट्रक्सन कम्पनी प्रालीले पेश गरेको बोलपत्रमा उल्लेख दर अङ्क र अक्षरमा सच्याई 19,50,440 रुपैयाँ थपेर पुनः सम्झौता गरी भ्रष्टाचार गरेको ठहर अख्तियारको छ। उनीहरू विरुद्ध सोही रकम बराबर बिगो माग दावी गरिएको छ। साथै भैरव कन्स्ट्रक्सनका सञ्चालक सुरेशलाल श्रेष्ठ र गोपाल श्रेष्ठ तथा सो कम्पनीका अख्तियारनामा प्राप्त मोहन प्रसाद यादवले पनि कसुर गरेको सप्रमाण पुष्टि भएको दावी गर्दै अख्तियारले 19,50,440 रुपैयाँ बिगो असुल उपर गरी जफत गर्न माग गरेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय सुनसरी समेतको जग्गाको नक्साको धर्सा मेटाई व्यक्तिको नामको जग्गा बढ्ने गरी मिसाएर भ्रष्टाचार गरेको दावीसहित अख्तियारले जिल्ला नापी कार्यालयका 4 सर्वेक्षक सहित 7 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन सर्वेक्षक उपेन्द्र दास तथा सर्वेक्षकहरू योगेन्द्र प्रसाद यादव, कपलेश्वर राम र सुखदेल यादव तथा लामो समयदेखि नापी कार्यालयमा रहेका अनाधिकृत रूपमा कित्ता काट गर्ने, नक्सामा कित्ता नम्बर चढाउने र प्लट रजिस्टरमा विवरण राख्ने जस्ता कार्य गर्दै आएका गैर कर्मचारी रमेश प्रसाद शाह तथा जग्गाधनीहरू रमेश कुमार श्रेष्ठ र आसमा खातुन विरुद्ध मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध 6 लाख रुपैयाँ बिगो र भ्रष्टाचार निवारण ऐन बमोजिम कारवाहीको माग गरिएको छ। यस्तै हालका जग्गाधनीहरू एजुल मन्सुरी, बीपी सरातुल र अहमद हुसेन र राइफुन खातुनलाई सार्वजनिक बाटोको जग्गा असुल उपर एवं जफत गरी सरकारको नाममा कायम गर्न अख्तियारले माग गरेको छ।
अब केही समाचार संक्षेपमा। केन्द्रीय तथ्याङ्क विभागले आगामी वर्षदेखि हुने राष्ट्रिय जनगणनामा जनसङ्ख्यासँगै वासस्थानको गुणस्तर, घरपालुवा पशु, तिनको गोठको व्यवस्था सहित समुदायको भौतिक विकास समेटेर बृहत्तर तथ्याङ्क सङ्कलन गर्ने जनाएको छ। खानेपानी, विद्युत, स्वास्थ्य सेवा, सडक, विद्यालयको पहुँचका विषयमा समेत तथ्याङ्क सङ्कलन गर्ने विभागको योजना छ।
अछामको साफेबगर नगरपालिका 2 मा महिनावारी बार्न छाउगोठमा बस्न गएकी 21 वर्षीय पार्वती बुढा राउतको मृत्यु भएको छ। होचो ठाउँमा आगो बालेकाले निसासिएर गैराती उनको मृत्यु भएको हो। अछाममा मात्रै 2063 साल यता छाउगोठमा 14 जनाको मृत्यु भएको छ।
काठमाडौँ महानगरपालिकाले सहरलाई कुरूप पार्ने विज्ञापन, पर्चा, पम्पलेट, भित्ते लेखन, होर्डिङ बोर्ड हटाउन 7 दिनको म्याद दिएको छ। पटक पटक तागेदा गर्दा पनि अटेर गरी टाँसिएका प्रचार सामग्रीका कारण सहर नै कुरूप भएको भन्दै महानगरले त्यस्ता सामग्री हटाउन 7 दिने म्याद दिएको हो।
सरकारले यस वर्ष पनि विपन्न लक्षित छात्रवृत्तिका लागि सूचना जारी गरेको छ। माध्यमिक विद्यालयमा अध्ययनरत विपन्न दलित वर्गका विद्यार्थीलाई लक्षित गरी सूचना जारी गरेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक टङ्क गौतमले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो।
धनगढी डायरीमा चित्राङ थापाको नमस्कार। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट जेठ महिनामै ल्याएको भए पनि विकास खर्च भने गत वर्षकै हाराहारीमा भइरहेको छ। विगतका वर्षहरू झैँ यसपटक पनि विकास बजेट जेठ असारतिरै खर्च हुने प्रवृत्ति दोहोरिने अवस्था देखा परेको हो। प्रदेश लेखा नियन्त्रक वासुदेव जोशीका अनुसार पहिलो चौमासीको 4 महिनामा पुँजीगततर्फ जम्मा 3% र चालुतर्फ 5% मात्र खर्च भएको देखिन्छ। सुदूरपश्चिमका पहाडी जिल्लामा बोक्सी आरोपमा कुटपिटका घटना हुन थालेको छ। गत शनिबार बैतडीको पुरुषोत्तम नगरपालिका 9 मा एक महिलालाई बोक्सी आरोपमा आफन्तहरूले नै मरणासन्न हुने गरी कुटपिट गरेका छन्। 40 वर्षीय उत्तरा ढुङ्गाललाई उनकै देवर र देउरानीले कुटपिट गरेका हुन्। उत्तराको बैतडी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुर सदरमुकाम महेन्द्रनगरलाई महाकाली पारीको दोधरा चार्जिङसँग जोड्न निर्माण गरिएको झुलुङ्गे पुल हालका वर्षमा आन्तरिक पर्यटकहरूको गन्तव्य बन्न पुगेको छ। पुल हेर्न आउनेहरू मात्रै होइन, पुल आसपासको नदी किनार क्षेत्र पिकनिक स्पटका रूपमा विकसित हुन थालेको छ। 1452 मिटर लम्बाइको सो झुलुङ्गे पुल नेपालको सबैभन्दा लामो पुल त हो नै, दक्षिण एसियाका अन्य मुलुकमा रहेका झुलुङ्गे पुलहरूमा पनि लामो भएको दावी गरिरहेको छ। 50को दशकमा निर्माण भएको पुल केही वर्ष यता जीर्ण बन्दै गएको छ। पैदल यात्रु र मोटरसाइकल मात्र चल्ने पुलमा बिदाको दिनमा कञ्चनपुर र छिमेकी जिल्लाबाट पुल घुम्न आउनेहरूको घुइँचो लाग्ने गरेको छ। धनगढीको मोहना पुलदेखि अतरियासम्म निर्माणाधीन 6 लेन सडकको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। पुल निर्माण आयोजना कार्यालयका अनुसार करिब 16 किलोमिटर लम्बाइको सडक खण्ड थपिएको अवधिभित्रै पुरा हुने गरी काम भइरहेको छ। सडक निर्माणको 70% सम्म काम पुरा भएको सम्बन्धित निर्माण कम्पनीहरूले जनाएका छन्। हवस् त, धनगढी डायरी आजलाई यति नै। चित्राङ्ग थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बुढीगण्डकी जलविद्युत आयोजनाको डुबानमा पर्ने गोर्खा र धादिङका मुख्य बजार क्षेत्रमा पर्ने जग्गाको मुआब्जा निर्धारण गरिएको छ। दुवै जिल्लाको मुआब्जा निर्धारण समितिको संयुक्त बैठकले आयोजनाको डुबानमा पर्ने जग्गालाई विभिन्न समूहमा वर्गीकरण गरी मूल्य निर्धारण गरेको हो। गोर्खाको आरुघाट र आर्खे तथा धादिङको खहरे बजार क्षेत्रको जमिनलाई विभिन्न समूहमा वर्गीकरण गर्दै 50,000देखि अधिकतम 7 लाख रुपैयाँसम्म मुआब्जा दिइने आयोजना अन्तर्गतको वातावरण मुआब्जा वितरण पुनर्वास तथा पुनर्स्थापना इकाइ संयोजक कृष्ण कार्कीले बताउनुभयो। बुढीगण्डकी आयोजनाको डुबानमा पर्ने मध्ये अहिलेसम्म 44,658 रोपनी जग्गाको 26 अर्ब 84 करोड 46 लाख 49 हजार रुपैयाँ मुआब्जा वितरण भइसकेको छ। मुआब्जा निर्धारण भएपछि अब बजार क्षेत्रको करिब 1770 रोपनी जग्गाको वितरण प्रक्रिया सुरु हुनेछ। यसैबीच आरुघाट बजारवासीले मुआब्जा निर्धारण आफूहरूलाई अमान्य हुने भन्दै विरोध स्वरूप बजार बन्द गरेका छन्। प्रति आना 25 लाखको माग गरेका बजारवासीले अधिकतम आनाको 7 लाख रुपैयाँ मात्र निर्धारण गरेपछि बजार बन्द गर्दै टायर बालेर विरोध जनाएका हुन्।
कारोबार हुने साताको दोस्रो दिन आज पनि धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 0.86 अङ्कले घटेर 1111.99 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। हिजोको तुलनामा आज कारोबार रकम 3 करोड रुपियाँले बढेको छ। हिजो सामान्य सुधार देखिएको नेप्सेमा करिब 21 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका ब्याङ्क, व्यापार र जलविद्युत बाहेकका बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। व्यापार कम्पनी समूहको उपसूचक करिब 14 अङ्कले ओह्रालो लागेको हो। नेप्सेमा आज कुल 164 कम्पनीका 4113 कारोबारबाट 8,26,368 किता सेयर किनबेच भएका छन्, जस अन्तर्गत 23 करोड 22 लाख 59 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अमेरिकी सेनालाई हङकङको भ्रमण गर्न रोक लगाएको छ। यस्तै अमेरिकाका केही गैर सरकारी संस्थामाथि समेत प्रतिबन्ध लगाएको छ। अमेरिकाको सैन्य भ्रमणका लागि गरिने आवेदन लिन तत्कालका लागि स्थगित गरिएको चीनले जनाएको छ। हङकङका अतिवादी हिंसामा संलग्न र आपराधिक क्रियाकलाप गर्नेलाई उक्साउने अमेरिकी संस्थामाथि प्रति प्रतिबन्ध लगाएको चीनको विदेश मन्त्रालयले उल्लेख गरेको छ। अमेरिकाले गत साता हङकङको प्रदर्शनलाई सघाउन पुर्याउने किसिमको विधेयक ल्याएपछि चीनले पछिल्लो कदम चालेको हो। अमेरिकाले आफ्नो रवैया नसुधारे आगामी दिनमा थप कडा कदम चाल्ने चीनले चेतावनी दिएको छ।
जलवायु परिवर्तनका कारण विश्वमै सङ्कट बढिरहेका बेला त्यसबारे छलफलका लागि विश्वका राजनीतिक नेता र जलवायु सम्बन्धी कूटनीतिज्ञहरू स्पेनको मड्रिडमा भेला भएका छन्। मड्रिडमा आज सुरु हुने 25औं जलवायु सम्मेलनमा जलवायु परिवर्तन, त्यसको असर र प्रभाव न्यूनीकरणको प्रयासबारे 2 सातासम्म छलफल हुनेछ। छलफलमा 200 राष्ट्रका 29,000 बढी सहभागी हुने बीबीसीले उल्लेख गरेको छ। जलवायु सम्बन्धी क्षेत्रमा अति संवेदनशील आगामी 12 महिनाको अवस्थाबारे सम्मेलनमा छलफल हुनेछ। सम्मेलनअघि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले जलवायु परिवर्तनको खतरा सामु विश्व पछाडि हट्न नसक्ने स्थितिमा पुगेको चेतावनी दिनुभएको छ। हाल भइरहेको प्रयास अपर्याप्त रहेको भन्दै उहाँले मानव जातिले प्रकृति विरुद्धको युद्ध बन्द गर्नुपर्ने समेत उल्लेख गर्नुभयो।
अब खेल प्रसङ्ग। अञ्जली चन्दको कीर्तिमानी प्रदर्शनपछि 13औं साग अन्तर्गत महिला क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा आजबाट सुरु प्रतियोगितामा नेपालले मालदिप्सलाई 10 विकेटले हरायो। सामान्य 17 रनको लक्ष्य भेट्न नेपालले एक ओभर पनि खेल्न परेन। नेपालले लक्ष्य 5 बलमा भेटायो। अभिजित रहेकी नेपालकी ओपनर काजल श्रेष्ठले 5 बलमा 3 चौका सहित 13 रन बनाइन्। यो नेपालले सबैभन्दा छिटो हासिल गरेको जित हो। यसअघि अञ्जलीले कीर्तिमानी प्रदर्शनपछि मालदिप्स 10.1 ओभरमा 16 रनमा अल आउट भएको थियो। मालदिप्सका 9 जना खेलाडीले खाता पनि खोल्न सकेनन्। अञ्जलीले 4 ब्याट्सवुमनलाई क्याच आउट र 2लाई बोल्ड आउट गरिन्। अञ्जलीले 2.1 ओभरमा 2 मेडन राख्दै बिना कुनै रन 6 विकेट लिइन्। अञ्जलीले 9औं ओभरको 5औं र 6औं तथा 11औं ओभरको पहिलो बलमा विकेट लिँदै ह्याट्रिक पूरा गरेकी थिइन्। यो विश्व टी20 वुमनमा हालसम्मकै सर्वोत्कृष्ट प्रदर्शन हो। यसअघि मलेसियाकी मास आलिसाले 4 ओभरमा 1 मेडन सहित 3 रन खर्चेर 6 विकेट लिएकी थिइन्। करुणा भण्डारीले 2 विकेट हात पारिन्। नेपालले पर्सि बङ्गलादेश र शुक्रबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ।
यसैबीच सागमा आजबाट पुरुष फुटबलका स्पर्धाहरू सुरु भएका छन्। 2072 सालको भूकम्पपछि क्षतिग्रस्त काठमाडौँको दशरथ रङ्गशालामा 4.5 वर्षपछि फुटबलका स्पर्धाहरू सुरु भएका हुन्। प्रतियोगितामा भुटानले विजय सुरुवात गरेको छ। आज भएको खेलमा उसले बङ्गलादेशलाई 1-0 गोल अन्तरमा पराजित गर्यो। उसको जितमा खेलको 65औं मिनटमा क्याप्टेन चेन्जो ग्याल्जेङले गरेको एकमात्र गोल भुटानलाई महत्त्वपूर्ण 3 अङ्क दिलाउन पर्याप्त रह्यो। नेपालले भोलि भुटानसँग प्रतिस्पर्धा गर्दै पुरुष फुटबलको यात्रा सुरु गर्नेछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 1 बजे सुरु हुनेछ। भोलि नै साँझ 5 बजे बङ्गलादेश र मालदिप्स पनि आम्ने सामने हुनेछन्।
ICC world test championship cricket अन्तर्गत पाकिस्तान विरुद्धको दोस्रो म्याचमा समेत अस्ट्रेलिया फराकिलो अन्तरमा विजयी भएको छ। फलोअनमा परेर दोस्रो इनिङ्स थालेको भ्रमणकारी टोली आज चौथो दिन 239 रनमा अल आउट भएपछि अस्ट्रेलिया एक इनिङ्स र 48 रनले विजयी भएको हो। सान मसुदले 68 र असन सफिकले 57 रन बनाए पनि अन्यको प्रदर्शन सम्झन लायक रहेन। पाकिस्तानलाई सस्तैमा समेट्न नाथन लियोनले 5 र जोस हाजुरले 3 विकेट लिए। पहिलो इनिङ्समा पाकिस्तानलाई 302 रनमा अल आउट भएको थियो। डेभिड वार्नरले not out 335 run बनाएपछि अस्ट्रेलियाले पहिलो इनिङ्स 3 विकेटको क्षतिमा 589 रनमा डिक्लियर गरेको थियो।
हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।